नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो झल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति पूर्व डिएसपी केपी शर्मा पन्थी हामीसँग हुनुहुन्छ। डिएसपी साहब, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ, आराम हुनुहुन्छ?
आरामै। यहाँलाई
हामीलाई भन्दा पनि अब देशलाई चिन्ता छ, विशेष गरी अहिले देश चुनावमय स्थितिमा पुगेको छ होइन। सबै नयाँदेखि पुराना दलहरू चुनावी मैदानमा उत्रिसकेका छन्। अनेक नाटक मञ्चन गरेर भए पनि आफ्नो पक्षमा भोट पार्नको निम्ति ढोक्सा थापिसकेका छन्। यहाँलाई चाहिँ कसरी चुनाव लागिरहेछ? उत्साहित हुनुहुन्छ चुनावदेखि?
मूलत यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। तपाईँले चाहिँ आजसम्म चाहिँ नेपालमा चाहिँ चुनावहरू भए, यी चुनावबाट चाहिँ अर्थपूर्ण परिस्थिति र राज्य देशले निकास के पायो, जनताले चाहिँ के पाए र देशको चाहिँ गरिमा, महिमा, सम्मान, इज्जत, प्रतिष्ठा र चाहिँ सार्वभौमसत्ता सम्पन्न नागरिकहरूले चाहिँ यी चुनावबाट उदयमान भएका नेतृत्व र व्यक्तित्व र सत्ता र शक्तिबाट के पाए भन्ने अहम प्रश्न हो। चुनावको परिस्थिति भन्दा पनि अहिलेको आवश्यकता के चुनाव हो भन्ने चाहिँ यत्र तत्र सर्वत्र चाहिँ के भन्दा चर्चाको विषय बनेको अवस्था छ। चुनावको लागि 84को चुनावलाई 82मा छार्नको लागि चाहिँ 76जना चाहिँ ती चाहिँ शहीदहरू युवाहरूले चाहिँ शहादत प्राप्त गरे पनि यसको के म्यान्डेट चुनाव थियो त भन्ने अहम प्रश्न जनताको जनजिब्रोमा के भएको छ भन्दाखेरि बहसको विषय बनेको छ। रहेको कुरो के त भन्दा यो चुनावको आवश्यकता भन्दा पनि अहिलेको चाहिँ नि जुन एउटा क्रान्तिबाट जन्मेको जुन सरकार छ, यो सरकारले गर्नुपर्ने के थियो भन्ने एउटा अहम प्रश्न हो। चुनाव गराउँछौँ भनेर गएका होइन, अब मन्त्रीहरूले चाहिँ के भन्दाखेरि मन्त्री भइसकेपछि आफ्नो म्यान्डेट, आफूले चाहिँ के भन्दा पाएको अधिकार, सत्ता, अब शक्तिलाई दुरुपयोग गरेर कर्तव्य विहीन भएर अवसरवादी चरित्र देखाएर जनताको सामने जान लाज शरम लाग्दैन भन्ने अहम प्रश्न
तर नयाँ मन्त्रीहरू जुन चुनावी मैदानमा उत्रिसकेका छन्, विशेष गरी त जगदीश खरेललाई जनताहरूले, पत्रकारहरूले यो क्वेसन गर्दै गर्दा तपाईँले जुन जिज्ञासा राख्नुभयो, तर अहिले चाहिँ जनताहरूले नै उहाँलाई चुनावमा पठाएको रे नि, जेनजीहरूले पठाएको रे, 5 वर्ष जितेर आएर काम गर, देशको निम्ति काम गर भनेर खटाएको भन्ने आयो।
होइन। अरे अरे भनेर तपाईँको चाहिँ कागले चाहिँ कान लयो भनेर चाहिँ कागको पछि लाग्नुहुन्छ कि पहिला कान छाम्नुहुन्छ? कान छाम्नु पऱ्यो नि, छ कि छैन भनेर। यो अनर्गल कुराहरूले को प्रचार प्रसार समाजमा चाहिँ एउटा चाहिँ नचाहिने नचाहिने कुराहरू आएर समाजलाई पनि दिग्भ्रमित गर्ने परिस्थिति जन्मेको छ। आज मन्त्री भइसकेका मान्छेले आफ्नो कर्तव्य निर्वाह नगरेर कथम कदाचित चुनाव भइ नै हाल्यो भने आफूलाई दिएको म्यान्डेटलाई पन्छाएर चाहिँ फेरि सत्ताको लागि चुनावमा चाहिँ अवसरवादी चरित्र देखाएर आउने चाहिँ भनौँ कुलमान घिसिङ, अब जगदीश खरेल, अब चाहिँ महावीर पुन, भनौँ बब्लु गुप्ता जस्ता व्यक्तित्वबाट तपाईँले के आशा गर्नुहुन्छ? आज देशले चुनाव चाहे कि होइन, जनताले चुनाव चाहे कि होइन? या त के भइदियो भन्दा सबै कुराहरूलाई विश्लेषण गर्दाखेरि विदेशीले चाहिँ अब 90 करोड डलर खर्च गरेर जिएनजी चाहिँ जो भनौँ युवा पुस्ताको आन्दोलन चाहिँ नि छेडेको चाहिँ कुराहरू चाहिँ आएको अवस्था छ। अमेरिकन चाहिँ नि भनौँ मिडियादेखि लिएर विश्वका चाहिँ चर्चित मिडियाबाट पनि प्रसारित भएको अवस्था पनि छ। नवभारत टाइम्सले त हिजो एउटा पत्रिका प्रकाशन गरेको थियो। अमेरिकाले चाहिँ लगानी गर्ने, अब चाहिँ के भन्दा कार्य नीति र रणनीति भनौँ भारतले तयार गर्ने अवस्था देखिएको छ। भने चाहिँ के तपाईँ आफै भन्नुहोस्, अहिलेको चाहिँ के त भन्दा भनौँ युवा पुस्ताको आन्दोलनबाट चाहिँ अब क्रान्तिबाट, क्रान्तिको जगबाट स्थापित भएको सरकारको म्यान्डेट त के भन्दा भ्रष्टाचारलाई कारवाही गर्ने, सुशासनको प्रत्याभूति दिने होइन, दण्डहीनताको अन्त्य गर्ने, देशमा कार्यकारी सबै चाहिँ 3 करोड नेपालीले आफ्नो अभिभावक होइन चुनेर चाहिँ के भन्दा सर्वसम्मत एउटा सर्वशक्तिमान चाहिँ एउटा यो अभिभावक चुन्ने प्रधानमन्त्रीको चाहिँ अवधारणा लिएको अवस्थामा उल्टो बाटो हिँडेर अहिले चुनाव चुनाव भन्ने हिसाबमा जुन महलमा चाहिँ सरकार गइरहेको छ, अब यो चुनावबाट तपाईँले के उपलब्धि पाउनुहुन्छ भन्ने प्रश्न पनि हो। विगतका चुनावले तपाईँ हामीलाई के दिए भन्ने कुरा आइ नै सक्यो
तर नयाँहरूले अब 2/3 बहुमत ल्याउने, विशेष गरी त रवि बालेन रासोपा चुनावी मैदानमा उत्रेको छ, उनीहरूलाई धेरै चटारो पनि लागेको छ। उनीहरू त भन्दैछन् नि, हामीले हो अब देश बनाउने, भ्रष्टहरूलाई कर्यापझ्याप पार्ने हो, काङ्ग्रेस एमाले माओवादीका भ्रष्टाचारीहरू खेद्ने हो भन्ने तयारीमा लागिसके।
होइन, त्यहाँ होइन।
बालेनलाई प्रधानमन्त्रीको क्यान्डिडेट खडा गरिसके, विशेष गरी त उहाँ स्वर्णिम वाग्लेलाई बजेट लेख्न लगाइसके नि, होइन र?
अब रहेको कुरो के त भन्दा स्ट्यान्डले चाहिँ के भन्दा देश बन्दैन, भाषणले देश बन्दैन, कर्म गर्नुपर्छ। असल कर्म गरेका व्यक्ति र नेतृत्व कहाँ छन् भन्ने प्रश्न जन्मेको अवस्था पनि छ। आजका दिनसम्म देशले हरेक नेताहरू पायो, तर के भने यी सबै चाहिँ भन्दा आफ्नै लागि चाहिँ यिनी चाहिँ नेता बने, देशको चाहिँ देशलाई दोहन गरे, भ्रष्टाचार गरे, व्यथिति गरे, आफ्नै मुठीभरका व्यक्तिहरूले चाहिँ नि तपाईँ हाम्रो रजगज गरेर तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरे र नेपाल आमाको पनि अस्मिता जोगाउन सकेनन्, राष्ट्रिय स्वाधीनतालाई पनि जोगाउन सकेनन्। जतिखेर पनि के भन्दा विदेशीकै चाहिँ ग्रान्ड डिजाइनमा आन्दोलन भयो, विदेशीले नै के भन्दा यिनलाई प्रयोग गर्यो। विदेशीले चाहिँ प्रयोग गरेका यी पात्रहरू बुढा भए, यिनबाट काम भएन। ती बुढा पात्रहरूलाई फालेर कथम कदाचित होइन नयाँ पात्रको स्थापना गर्न खोजिएको हो भन्ने सामाजिक सन्दर्भ र विश्लेषणमा आएका कुराहरू छन्। तथापि चाहिँ हामीले सुरुदेखि नै बालेन्द्र शाह, रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल, इभेन चाहिँ दुर्गा प्रसाई समेतलाई एउटा राष्ट्रिय एजेन्डाको रूपमा भ्रष्टाचारको अन्त्यको लागि युवाहरूले केही गर्छन् भनेर हामीले चाहिँ अगाडि चाहिँ बढेर चाहिँ भनौँ न आन्दोलनदेखि तपाईँ हाम्रो संवाद सामाजिक सञ्जालमा हामीले घचघचाएको अवस्था पक्कै पनि हो। तथापि रहेको त भन्दा प्रधानमन्त्री बन्ने कसरी? तपाईँलाई अहम प्रश्न। आज तपाईँको कुनै पनि पार्टीको बहुमत आउँदैन, सत्य।
152 बाट माथिको खाका तयार गरिसके त नयाँहरूले।
कुनै पार्टीको नै कुनै पनि पार्टीको लेखिराख्नुहोस्, कुनै पनि पार्टीको बहुमत आउँदैन। यो खिचडी सरकारको अवस्था हुन्छ। जस्तो पहिला थियो त्यस्तै हो। पुराना चाहिँ अनुहार यसमा जन्मिन्छन् नै होइन, नयाँ अनुहारमा देखिएका चाहिँ होइन। हो, बालेन्द्र शाह प्रधानमन्त्री हुनुपर्छ भन्ने मान्यता सबैले राखेको अवस्था हो। तथापि बालेन्द्र शाहलाई प्रधानमन्त्री हुने बाटो के त? समीकरण गर्नु पर्यो, अब गठबन्धन गर्नु पर्यो, अब त्यहाँ टेक एन्ड गिभका कुराहरू हुन्छन्, एकल निर्णय गर्न सक्ने अवस्था बन्दैन भने प्रधानमन्त्री बन्नलाई पनि त तपाईँको चाहिँ अन्य पार्टीको सहयोग समर्थन र बहुमत लिएर जाने अवस्था आयो नि त। जबकि कार्यकारी प्रधानमन्त्रीको कुरो हुन्थ्यो 3 करोड नेपालीले अथवा विदेशमा रहेका युवाहरूले अथवा नागरिकहरूले अनलाइन भोटिङ सिस्टमबाट पनि अब के हुन्थ्यो भन्दाखेरि एउटा आफ्नो अभिभावक चुन्ने अधिकार सुरक्षित हुन्थ्यो। यहाँ त के भइदियो भन्दा हो प्रधानमन्त्री हुनुपर्थ्यो र चाहिँ देशको लागि एउटा सर्वपक्षीय रूपमा समर्थनको साथ एउटा देशको एउटा अभिभावकको रूपमा होइन, वाचडगको रूपमा अभिभावकत्व, साझा अभिभावकत्व ग्रहण गर्नको लागि राजालाई राजगद्दीमा राख्नुपर्ने अवस्था यो देशले मागेको, समयले मागेको सन्दर्भ पनि थियो।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री।
तर त्यतापट्टि नगएर तपाईँको चाहिँ के भन्दा सुरुमै यिनीहरूले गल्ती के गरे भन्दा संसद पुनर् के अरे विघटन गरे। संसद विघटन गर्नुभन्दा पहिला यही संविधान खारेज गर्नु पर्थ्यो या संविधानलाई पुनर्लेखन गर्नु पर्थ्यो या चाहिँ के भन्दाखेरि संशोधन गर्नु पर्थ्यो र चाहिँ के भन्दाखेरि आन्तरिम संविधानको खाका तयार गरेर अगाडि बढ्नु पर्थ्यो। वा सैनिकले के भन्दा सैनिक कु गरेर सङ्कटकाल लगाएर यी भ्रष्ट देशलाई दोहन गरेका, जनताको भाग्य र भविष्यमाथि खेलबाड गरेका, आफ्नो चाहिँ जन्मदिने भनौँ आमा सरहको मातृभूमिलाई सुरक्षा दिन नसकेका भनी विदेशीका खेताला भएका सबैको चाहिँ सम्पत्ति छानबिन गरेर सैनिक कुबाट चाहिँ के भन्दा इन्भेस्टिगेसन गरेर पछि चाहिँ चुनावी माहौलमा तयार गरे हुन्थ्यो। अब त्यो पाटो पनि के भन्दा बिग्रिसक्यो। सेनाले एउटा चाहिँ राम्रो काम के गर्यो भन्दा विदेशी सेना हुलिनबाट चाहिँ के भन्दाखेरि हुल्नुबाट जोगायो, सेनालाई धन्यवाद छ। तथापि सेनाको परिस्थितिले बुझ्दाखेरि आज चाहिँ सिंहदरबार, सर्वोच्च अख्तियार अथवा राष्ट्र ब्याङ्क होइन, संसद भवन जस्ता चिजहरू त जले नि त, देश त खरानी भयो नि त। भने यस्ता चिज जल्दाखेरि पनि चाहिँ सेक्युरिटी चाहिँ सुरक्षा अङ्ग त चाहिँ के भन्दा फितलो देखियो। यदि राष्ट्रिय अनुसन्धानले सूचना के गरेको थियो, नेपाल प्रहरीको सूचना के थियो, आर्मीको सूचना के थियो, सशस्त्रको सूचना के थियो अथवा अन्य व्यक्तिहरूको सूचना के थियो भन्दा सूचना राज्य त फेल भएको अवस्था भयो। त्यत्रा त्यत्रा घटना घट्दाको अवस्थामा राज्य सूचना भने अब के भन्छ इन्टेलिजेन्स इन्फर्मेसन त भन्दा जिरो भयो, सरकारी फेलियर भएको अवस्था। अब प्रत्येक सरकारी भएको सरकारी चाहिँ अपाङ्ग भयो, सरकार नै के भन्दाखेरि अन्यायको बन्दी भयो।
सरकारै भाग्यो नि,
यहाँ सबभन्दा ठुलो के भने इन्फर्मेसन हो। यो इन्फर्मेसन कलेक्सन गर्नु त राज्यले एटलिस्ट सबै अङ्गहरूलाई परिचालन गरेको छ भने त्यत्रो घटना हुँदैछ भन्ने कुरा थाहा पाउँदा परे अब तपाईँको चारवटा गुल्म थियो हेर्नु, सिंहदरबार भनेको इतिहास हो नि, इतिहासलाई यो त विश्वको इतिहासमा यतिसम्म चाहिँ के भन्दा यो अक्रान्त अशान्त क्षति र चाहिँ यो दर्दनाक चाहिँ घटना विश्वको इतिहासमा पहिलो घटना भएको हुनाले र त सुरक्षा दिएको सेनाले पनि सिंहदरबार छोडेर गएको अवस्था छ, प्रहरीमाथि टार्गेट गरेको अवस्था, यिनीहरूले भ्रष्टाचार गर्छन्, लुट्छन्, दोहन गर्छन्, देशलाई चाहिँ खरानी बनाउँछन् होइन, यिनीहरू विभिन्न खालका चाहिँ गलत सन्धि सम्झौता गर्छन्, देशलाई बेच्नेसम्मको नाटक गर्छन्। अन्तिममा के हुन्छ भन्दा प्रहरीमाथि एट्याक हुन्छ, प्रहरीलाई चक्कु हान्छन्, प्रहरीलाई चाहिँ जिउँदै जलाउँछन्, प्रहरीलाई जिउँदै मार्छन्, प्रहरीका चाहिँ भनौँ भवनहरू सबै चाहिँ जलाएर ध्वस्त पार्छन्, युनिफर्मको त्यो बेइज्जत गरेको तपाईँले देखिहाल्नु, लुट्छन् भने त्यो एजेन्डाको लागि यो चाहिँ भन्दा आन्दोलन भएको त थिएन नि तपाईँको।
हतियार लुट्छन्,
तर के भइदियो भन्दाखेरि विदेशीले पहिलेदेखि डिजाइन गरिरहेको थियो कसरी चाहिँ के भन्दा कुन तरिकाले चाहिँ यो देशलाई ध्वस्त पार्ने र देशलाई विसर्जन गरेर हाम्रो कब्जामा लिने भन्ने रणनीति त पहिलेदेखि रहेछ। त्यही रणनीति अन्तर्गत त्यहाँ त बच्चा बच्ची आएको थिए, सामाजिक सञ्जाल बन्द भयो र आवेश आक्रोशमा त अर्ग्यानिक आन्दोलन हो नि त, बच्चा बच्ची एन्टी करप्सन सुशासनको कुराहरूलाई आएको अवस्था थियो।
एन्टी करप्सन।
त्यसमा के भइदियो भन्दा 23 गते त बडाङ र बडाङ चाहिँ मान्छे मारिदियो।
त्यो आक्रोशबाट फेरि उत्तेजित भयो। उत्तेजित भएपछि 24 गते चाहिँ तपाईँको त्यत्रोजना मान्छे मरे, त्यता विध्वंस भए। भनेपछि यो त विदेशी डिजाइनमा नेपाली व्यक्ति नै प्रयोग भएको छ नि त, त्यसमा नेपाली भनौँ नेतृत्व पनि प्रयोग भएको छ, पार्टीका मान्छे पनि प्रयोग भएको छ नि, तपाईँले देख्नु भएको छ नि त। आज नेपालीले आफ्नो चाहिँ इतिहास आफै जलाएको छ, उसलाई अलिकति दर्द पनि भएन।
अनि यो जेनजी आन्दोलनमा विद्रोह गर्नको निम्ति कुन कुन दल चाहिँ भित्री रूपमा लागे त? धेरै नेता सांसदहरू नि देखिएका छन् मिडिया फुटेजमा त, होइन?
होइन, यसमा त तपाईँको होइन, हेर्नु यहाँ सांसदहरू देखिएको छ, यहाँ कुनै भएन, कुनै पार्टी चोखो छैन। हेर्नु, प्रत्येक पार्टीका मान्छेहरू त्यहाँ गएको अवस्था देखिएको छ, फुटेजहरू आएको अवस्था छ। त भन्नुभन्दा पनि तपाईँलाई सबै थाहा छ, पार्टीका मान्छेहरू पनि छन्। जेलबाट कसरी कैदी भागी, एकैपल्ट नक्खु जेलबाट चाहिँ भनौँ कैदीहरू भाग्दाको अवस्थामा एकैपटक 40वटा जेलबाट तपाईँले बुझ्नुभएको छ, त्यहाँबाट स्टार्ट भएपछि एउटै समय एउटै भनौँ परिस्थिति भनौँ ठ्याक्कै चाहिँ भनौँ 2 बजे भने 2 बजे चाहिँ 40वटा चाहिँ जेल
विशेष गरी त रवि छुटेपछि देशैभरि आन्दोलन भयो, भोलि पर्सिपल्ट पनि भएको थियो।
त्यो आन्दोलन भयो भनेपछि
रविहरू छुट्न पाउने हामी नपाउने भनेर कैदीहरूले आन्दोलन गरिरहेका थिए, सेनाले रोक्ने प्रयास गरेका भिडियोहरू देखियो।
त्यो भने त्यो आन्दोलन गरेर सेनाले रोक्ने प्रयास गरेर सेनाको पनि यो त आउट अफ कन्ट्रोल भयो नि त, आउट अफ कन्ट्रोल भयो, कन्ट्रोल गर्न सकेन राज्यले। त्यो हुनाले राज्य फेलियर भएको अवस्था त पक्कै देख्नु भएको छ। यो संविधान मरिसकेको छ, संविधानको कुनै अर्थै छैन। यो संविधानबाट सुशीला कार्कीजी पनि प्रधानमन्त्री भएको अवस्था होइन, किन प्रधान न्यायाधीश भएको चाहिँ व्यक्ति नेतृत्व चाहिँ कुनै राजनीतिक नियुक्तिमा भनौँ जान मिल्दैन। यो संविधानलाई हेर्नुहुन्छ भने अब चुन्ने हो भनेपछि यो संविधान त कुन धारा प्रयोग गरेर चाहिँ के भन्दाखेरि चाहिँ सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो भन्ने अहम प्रश्न छ।
संसदबाट चुन्ने हो नि यो संविधानले त बहुमत ल्याउनु पर्यो।
यो सरकार नै अवैधानिक छ हेर्नुहोस्, सत्य बोल्दाखेरि। भोलि बिहान के भन्दा पार्टीका चाहिँ काङ्ग्रेस, एमाले, माओवादी चाहिँ अब अहिले चाहिँ नयाँ यो अनुहारको चाहिँ क्रेज, जनताको समर्थन देखेर उनी ब्याक हुने पक्षमा छन्, चुनाव नगराउने पक्षमा छन्, उम्मेदवारी दिए तापनि चुनाव हुने पक्षको माहौल चाहिँ म चाहिँ देख्दिनँ हेर्नुहोस्। किन त्यसको लागि आर्थिक भनौँ व्यवस्थापनका कुरा हुन्छन्, कूटनीतिक व्यवस्थापनका कुरा हुन्छन्, सर्वपक्षीय सरकारको व्यवस्था हुन्छन्। यहाँ त के भन्दा सुशीला कार्की अब अर्थमन्त्री के अरे रामेश्वर खनाल अब दुई तिनजना मात्रै मन्त्री छन् भने अपूर्ण सरकारले चुनाव कसरी बनाउँछ भन्ने अहम प्रश्न हो नि त हेर्नुहोस्।
त्यो त प्रमुख निर्वाचन आयुक्त पनि अहिलेसम्म नियुक्ति हुनु भएको छैन नि।
त्यो पनि त्यसमा पनि चाहिँ विवाद आएको कुरा छन्। अब तपाईँको मान्नुहोस्, अब चुनावमा पनि अब के भयो भन्दा विभिन्न पार्टीका मान्छेलाई टिकट नदिएर आक्रोश चाहिँ भएका कुराहरू बजारमा आए, नाम कति लिने, 1 करोड दिएर तपाईँले टिकट लिनु पऱ्यो पार्टीको, अब 4 करोड खर्च गरेर मासु भात खुवाएर चाहिँ हामी जस्ता भेडाहरूलाई ताली बजाएर चाहिँ
तर तपाईँ किन छुट्नुभयो? जस्तो अहिले मिडियाबाजी गर्ने बोल्नेहरू त रासोपाले टपक्क टिपेर हाल्यो कि पछि विरोध गर्छन् भनेर मुख बन्द गर्नलाई एउटा चाबी लगाइदिएको हो कि?
होइन रासपा होइन
मिडियामा बोल्नेहरू जो पाए त्यही त टिकट पाइसक्यो होइन र?
होइन टिकट पाउनु कुरा हो।
तपाईँ छुट्नुभयो नि।
म यो चुनावै, यो चुनावको बहिष्कारको पक्षमा, यो चुनाव राष्ट्रको हकमा छैन, जनताको हितमा छैन, मुलुकको हितमा छैन, यो चुनाव गर्ने अवस्था होइन, समयले दिएको सन्देश पनि होइन। त्यो हुनाले त्यो भन्दा हामीले बुझेर जानेर यो चुनावले कुनै अर्थपूर्ण चाहिँ परिवर्तन गर्दैन। चुनाव भइहाल्यो भने विदेशीहरूले अझै रजगज गर्छन् हिसाब किताबमा, आत्मगत निर्णय गरेर चाहिँ हामीले चुनावमा भाग नलिएको अवस्था हो। हामी त सचेत सुशीला कार्कीज्यूलाई, सम्मानित प्रधानमन्त्रीलाई त हामीले पत्रै पठाएको अवस्था हो, पुनर्विचार गर्नुहोस् भन्ने अवस्था हो। किन भन्दाखेरि अब जस्तै तपाईँ राजसभा कुरा गर्नु, अब रवि बालेन हर्क यिनीहरूप्रति समर्थन चाहिँ गर्दै आएका हामी विरोधमा जाँदैनौँ, तर प्रमाणतः यिनीहरूले बदमासी गर्छन्, राष्ट्रप्रति मतलब घात गर्छन्, यिनलाई पनि छोड्दैनौँ। हेर्नुहोस्, पक्ष विपक्ष भन्दा सत्यको बाटो अँगाल्नु पर्यो, सत्यमेव जयतेमा जानु पर्यो, सत्यलाई एकछिन परास्त गर्नु होला, तर राष्ट्रको पक्षमा, हितको पक्षमा र अर्को तपाईँको के भन्दाखेरि मुलुक र माटोको पक्षमा हामी छौँ।
देशको पक्षमा, राष्ट्रको पक्षमा हित।
तर यो अहिलेको चुनावको आवश्यकता होइन। चुनावको आवश्यकता के थियो तपाईँले भनिसके। रहेको कुरो के त भन्दाखेरि राजसभामा पनि हेर्नुहोस्, अहिले आएर स्वर्णिम वाग्ले चाहिँ के भन्दाखेरि धर्म मान्ने, राजा मान्नेलाई चाहिँ no entry in our party भनेर चाहिँ डिक्लेरेसन गरेको छ, सेना पनि घटाउनुपर्छ भनेको छ होइन। विभिन्न खालको चाहिँ अब होइन भ्रममा पारेको, अब भ्रममा पारेको अवस्था छ।
त्यो त भुटानी प्याटर्नमा लानु पर्यो नेपाललाई पनि भन्नुभएको छ इन्डियासँग त्यो।
र अर्को कुरो चाहिँ के भन्दाखेरि अब त्यो हरि ढकाल यिनीहरूले त्यो अभिव्यक्ति आएको अवस्था छ। भनेपछि राष्ट्रमा पनि के भन्दा विभिन्न खालका तत्त्व गएर त्यो रविको चाहिँ क्रेज डाउन भएकै अवस्था छ। आज सर्वोच्चमा तपाईँको चाहिँ पासपोर्ट राजधानीको पेशीको त्यहाँ बहस भएका कुराहरू छन्। उनले अब त्यो कुराहरू चाहिँ के भन्दा उनले पटक पटक पर्साबाट चाहिँ 1 करोडको चाहिँ धरोटीका कुराहरू छन्, कानुनी रूपमा घुमाइएको अवस्था छ।
होइन, यो अहिले आउँछौँ त्यसमा हामी।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई क्रेज र हाइट दिनको लागि बालेनको चाहिँ उदयले गर्दाखेरि अलिकति के भन्दा यसले केही गर्छ कि भन्ने ख्याल मनसा वाचा कर्मणा जनताले चाहिँ महसुस गरेको कुरा हो। त्यही पार्टीभित्र पनि विदेशी एजेन्टहरूको चाहिँ वर्चस्व भएका कुराहरू पनि आएछन्, जसले राष्ट्रलाई माया गर्दैन, जसले ए बाबा आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो मौलिकता, आफ्नो रीति, आफ्नो थिति, आफ्नो व्यवस्था, आफ्नो परिस्थितिलाई जसले मूल्याङ्कन गर्दैन, सम्पादन गर्दैन, आफ्नो भाष भेषा भनौँ भाष वेशभूषालाई संस्कृतिलाई सम्मान गर्दैन भने त्यो पार्टीभित्र पनि केही परिवर्तन होला जस्तो म चाहिँ देख्दिनँ।
वेशभूषा।
त्यो अहिले आएर चाहिँ के भन्दा त्यो एआईको जस्तो प्रयोग गरेर चाहिँ हार भिड भडन्ता देखाएर त भएन नि त। यिनले त यी भनौँ 3-4वटा पार्टीले त जरो गाडेका छन् नि।
अब तपाईँको चाहिँ बालेनलाई घन्टी त होइन, घन्टी
तर देशैभरि घन्टी बजाउँछौँ भन्छन्, जहाँ गयो त्यही मास छ, अब कि बार बालेन सरकार भनेको छ, दूरदराजमा पनि नारा लागेको छ नि, होइन र?
मास तपाईँ यो पनि कुनै राजनीतिक नेतृत्वले म प्रधानमन्त्री भएँ, फलानु गृहमन्त्री भयो, फलानु अर्थमन्त्री भयो, फलानु अर्थमन्त्री भयो, बजेट बनाउनुहोस् भन्छ, जनअनुमोदित हुनु पऱ्यो, सिस्टमबाट जानु पऱ्यो। त्यसै चाहिँ के भन्दाखेरि स्ट्यान्ड गरेर भिडभडाका देखाएर त मान्छेले भोट दिँदैन, यिनले जरा गाडेका छन्। किन भन्दाखेरि माओवादी काङ्ग्रेस एमालेको उसमा प्रशासन उसको हातमा छ, अदालत उसको हातमा छ, कर्मचारी उसको हातमा छ, प्रहरी उसको हातमा छ, अझै पनि उसले नै स्थापित गरेका छन्। यिनको त बालेन त एउटा मेयर न हुन्, भर्खर एउटा मेयरबाट त्यही पनि आधा कार्यकाल चाहिँ काम गरेर अहिले चुनावबाट उनको मेयर पनि पद गयो। उनलाई चाहिँ झापामा लगेर चुनाव लड भनेर सल्लाह दिनेले पनि कि उनको राजनीतिक जीवन यदि झापाबाट बालेनले चुनाव हार्यो भने त राजनीतिक जीवन समाप्त भयो कि भएन?
ठुटे सिंह लिएर सिगौरी खेल्न पुगे रे ओलीसँग, त्यो आइसक्यो, ओलीले भनिसके।
होइन, हो। किन भन्दा एउटा कुरो ओली चाहिँ कुटनीतिक शैली पनि छ, ड्यासिङ पनि छ, पुसिङ पनि छ। उनले चाहिँ नैतिक जवाबदेही त लिएनन्। आफू प्रधानमन्त्री हुँदा देशका चाहिँ केटाकेटी चाहिँ त्यसरी चाहिँ मर्न बाध्य भए। उनले चाहिँ व्यक्ति
तर नैतिक जवाब ड्यासिङ भन्दा पनि अतालिएका छन् उनको अभिव्यक्ति।
त्यो हुनाले
लोकतन्त्र गणतन्त्रमा फ्री कम्पिटिसन, स्वच्छ प्रतिस्पर्धामा बालेन शाह पुग्दै गर्दा यदि केपी शर्मा ओलीले राम्रो काम गरेका भए पटक पटक त्यहाँबाट जितेर पनि आएका छन्, पटक पटक प्रधानमन्त्री पनि भएका छन्, किन डराउने? उठ्ने नि, स्वच्छ प्रतिस्पर्धा गर्ने नि।
डराउने भन्दा पनि तपाईँको अब केपी शर्माले बाबा देउपाले तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ प्रचण्डज्यूले राम्रो काम गर्दै भयो, अहिले विकल्प खोज्थे, तपाईँ हामीले खोज्थ्यौँ, जनताले खोज्थे, बालेन चाहियो, रवि चाहियो, हर्क चाहियो, दुर्गा प्रसाद चाहियो भनेर चाहिँ मान्छे किन चिच्याउँथे? यिनले राम्रो काम नगर्नाले, भ्रष्टाचार गर्नाले, मुठीभरको मान्छे आफ्नै मान्छेले पोस्नाले, एउटा राजदूत बनाउन 3 करोड खानाले, संसद खरिद बिक्री गर्नाले, पोजेरो देशमा चाहिँ के भन्दा बिना भन्सार पोजेरो चाहिँ पोजेरो काण्ड, लाउडा काण्ड, अब चाहिँ अब 4G काण्ड, अब काण्डै काण्ड, यति ओम्नी काण्ड, अब एनसिएल काण्ड, अब चाहिँ गिरिबन्धु काण्ड, सेरा दरबार काण्ड, काण्ड काण्डले ताण्डव मचाएर देशलाई लुटेर दोहन गरेर यिनले चाहिँ के भन्छ नेपालमा मात्रै नभएर विदेशमा समेत पैसा जम्मा गरेर राष्ट्र र जनताको हकमा काम नगरेका भ्रष्टाचारी, दुराचारी, परजीवी चाहिँ अत्याचारी भएका हुनाले यिनको विरुद्धमा चाहिँ यो अवस्था जन्म्या। यो अवस्था जन्माउने को? केपी शर्मा ओली हुन्, प्रचण्ड हुन्, देउपा हुन्। मेन तिनवटा पात्र जबसम्म राजनीतिक चाहिँ यो सेरोफेरोमा रहन्छन् तबसम्म देशमा के हुन्छ, कहिले पनि शान्ति, स्थायित्व, विकास, समृद्धि हुँदैन। लेखिराख्नुहोस्। किन भन्दा यी तिनवटा पात्रले नै यो देशलाई यहाँसम्म पुऱ्याए। तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरे। शिक्षामा चाहिँ परिवर्तन छैन, कृषिमा आत्मनिर्भरता छैन, बाटो रोड सडकहरू चाहिँ के भन्दा व्यवस्थित सुरक्षित छैन, हवाई सुरक्षित छैन, कृषिमा चाहिँ आत्मनिर्भरता छैन। हरेक कुरा तपाईँको भन्दा विदेशीको चाहिँ मुखेर बस्नु परेको छ। आज चाहिँ हामीसँग हरेक कुरा हुँदाहुँदै प्राकृतिक सम्पदाले ओतप्रोत भएको चाहिँ देश आज विश्वलाई गाइडेड गर्ने देशलाई आज चाहिँ अब के भन्दा यिनले के भन्दाखेरि भनौँ संसारकै गरिब र दुखी र भ्रष्टाचारले चलाएको देश भनेर जनता अब संसारमा चिनाए। यो राजनीति होइन, यो त के भन्दा लुटनीति भयो। किन भन्दा मुठीभरका मान्छे अब विकल्प दिन सकेन, न प्रचण्डको विकल्प छ, न केपीको विकल्प छ, न शेरबहादुरको विकल्प छ। अहिले चाहिँ काङ्ग्रेस एउटा पापको घडा फुट्यो, विभिन्न कल कारखाना बेच्ने, नदी नाला बेच्ने। नेपाली काङ्ग्रेस भनेको त भारतीय चाहिँ पार्टीको त एक प्रकारको अंश हो। त्यो अंशमा चाहिँ देउपालाई निकालेर गगन आयो, गगनलाई पनि ल्याउनु भन्ने डिजाइन छ, यो डिजाइन अन्तर्गत आएका हुन्। यो चाहिँ बेमौसमको चाहिँ के भन्दाखेरि भनौँ मादल बजाइएको अवस्था हो। त्यो हुनाले अधिवेशनको परिस्थिति जन्मिएको छैन।
होइन, विशेष महाधिवेशनबाट हाले नि त 56%ले भोट हाले,
होइन, ठिक छ, हाल्न त पर्यो पार्टीका होइन छ रहेको।
स्वतःस्फूर्त प्रक्रियागत पार्टीको विधान अनुसारै आयो नि, होइन र?
गगन चाहिँ यो देशको चाहिँ प्रधानमन्त्रीको चाहिँ अवधारणाको कुरो पनि आएको अवस्था हो। गगनले पनि के भन्दा आफ्नो कार्यकालमा गल्ती गरेका छन्। अब त भैँसी नियुक्तिदेखि लिएर बाख्रा भेडा गाई बस्तु यावत कुरामा त विवादमा आएका अवस्था छन्। त्यसरी कोही पनि स्वच्छ छैन कि। त्यो हुनाले चाहिँ के त भन्दाखेरि अब अहिले मान्छेले विकल्प खोजे हो, यिनीहरूबाट देश बन्दैन, हाम्रो भाग्य र भविष्य सुनिश्चित हुन सक्दैन, अब यो देश नै असुरक्षित अवस्थामा जान्छ, यहाँ त युक्रेनको अवस्थामा देश जाने अवस्था हुन लाग्यो भन्ने हिसाब किताबमा अब चाहिँ केही देशमा हुन्छ कि भनेर मान्छेले विकल्प खोजे हो। त्यो विकल्प अन्तर्गत चाहिँ आएका पात्रहरू पनि विवादित देखिएको अवस्था छ, विवादित देखिएको अवस्था छ। तर बालेन्द्र शाहलाई मैले किन चाहिँ नि उसले राष्ट्रघात गर्दैन भन्ने लाग्छ भने, जस्तै कि एउटा त्यो नि आदिपुरुष एउटा फिल्म आएको थियो, त्यो फिल्ममा चाहिँ त्यसलाई बन्द विवाद थियो, त्यो परिस्थितिलाई पनि फिल्म बन्द गरायो भनेपछि त्यसमा प्रतिवाद गरेका कुराहरू, त्यसपछि चीनमा चाहिँ निम्तोमा जहाँ नगएका कुराहरू, डोनाल्ड ट्रम्पसँग एउटा मेयरले डिबेट गरेका कुराहरू र चाहिँ के भन्दा राष्ट्रको लागि चाहिँ भनौँ त्यो एउटा चाहिँ के भन्दा ग्रेटर नेपालको चाहिँ नक्सा राखेर च्यालेन्ज दिएका कुराहरू र राष्ट्रप्रति र यो मेट्रोपोलिटन सिटीलाई एउटा चाहिँ विश्वकी द्वारलाई राम्रो हराभरा स्वच्छ बनाउँछु भनेर लागेको हुनाले चाहिँ यो चाहिँ केटाले केही गर्छ कि भन्ने हिसाब किताबमा हामीले समर्थन साथ समर्थन अहिले पनि दिएको र भविष्यमा दिने हामीले एउटा प्रतिज्ञा गरेका पनि छौँ।
हिन्दी फिल्म हो, जानकी मन्दिरको विवाह थियो, सीता इन्डियाकी छोरी हुन् भने जस्तो।
तथापि बालेनले चाहिँ राष्ट्रघात गर्छ भने बालेनलाई पनि छुट छैन, उसलाई पनि खेदिनुपर्छ, देशबाट लखेटिनुपर्छ, त्यो अवस्था नआओस्। विरोध आउँछ राजनीतिमा गएपछि कोही एजेन्ट छैन, तपाईँले भन्नु कुनै प्रधानमन्त्री चाहिँ विदेशी नगरी अहिले आएर चाहिँ अब प्रचण्ड जानु दिल्ली दरबारमा, अब त्यहाँ
होइन, जो सरकारमा हुँदैन त्यसले विदेशीको डिजाइन भन्छन् नेताहरू त।
भनिसक्छ त बाबुराम भट्टराई मध्यस्थकर्ता हुनुभएको छ। अब चाहिँ त्यो के भन्दाखेरि बाबुराम भट्टराईले चाहिँ त्यो अब राष्ट्रपतिको लालीपाप होला उहाँलाई होइन, उहाँले चाहिँ के भन्दा उहाँको श्रीमतीले हिसीलाई अमेरिका देशले खारेज गर्नुपर्छ भनेर चिच्याउनु भएको अवस्था कि पागल हुनु पऱ्यो कि मेन्टली चाहिँ भनौँ पागलै भएको हुनु, राष्ट्रको झन्डा खारेज गर्छु भने पछि माफ मागेर हुन्छ।
उहाँ त राष्ट्रपति हुने नै कुरा छ नि अहिले राष्ट्रपाबाट खारेज गर्नुपर्छ भन्नुभएको छ।
तपाईँलाई एक झापट हान्ने मैले चाहिँ सरी भनेर हुन्छ, गर्ने बेला मन पऱ्यो भन्ने बेला सरी भनेर हुन्छ। भनेपछि एउटा नेतृत्व गर्ने मान्छेले त्यस्ता गलत खालका प्रचार प्रसार गरेको अवस्थामा भनौँ कसरी हामीले विशेष गरी शेरबहादुर गएका छन्, होइन, पार्टीका पनि छन्, पार्टीभन्दा बाहिरका पनि छन्, स्वतन्त्र पनि छन्, राम्रा पनि अहिले उठेका छन् नि। ती मान्छेले चाहिँ मन एनालाइसिस गरेर दिन सक्नु पर्यो। चुनाव हुने अवस्था छैन
होइन, अब झापा 5 मा कसले बाजी मार्ला त?
होइन।
ओलीले त बालेनलाई बतासे अन्डा भनेका छन्, जसबाट चल्ला निस्किँदैन भन्ने आरोप आइसके।
अब एउटा कुरो तपाईँले के भने मान्नुहोस् या नमान्नुहोस्, सत्य तितो हुन्छ होइन।
बालेन जित्छन् कि ओलीले जित्छन् त झापा 5बाट?
बालेनले त्यो भनौँ के भन्दा रस्साकसी पर्छ, बोल्यो जितोस् भन्ने हाम्रो चाहना हो, तर के भन्दा त्यो चाहिँ जरा गाडेको ठाउँ हो केपी ओलीको। केपी ओलीको त्यहाँ चाहिँ ठुलो वर्चस्व कायम हुन्छ है। केपी ओलीले हार्यो भने राजनीतिक सन्यास, बालेनले हार्यो भने पनि राजनीतिक सन्यास बाहेक किन। यसरी चाहिँ के भन्दा युवालाई सल्लाहकारले भिडाउनु हुन्न थियो। रहेको बालेनलाई चाहिँ जहाँबाट चाहिँ मेयर जितेको थियो त्यही ठाउँ भनौँ खाली गरिदिनु पर्थ्यो भन्ने हाम्रो मान्यता हो। किन सल्लाहकारको अहम भूमिका हुन्छ। अब यो चाहिँ भनौँ बालेनको पार्टीमा सल्लाहकार विशेषज्ञहरू अथवा चाहिँ एनालाइसिस एजेन्डाहरू के बोल्ने के नबोल्ने, जसले जे पायो त्यही बोलिदिरहेको छ हेर्नु, यो बोल्दा के हुन्छ भने भन्ने कुरो बुझिएको छैन। आज देश र वैदिक सनातन धर्मलाई स्थापित गरेर 84% चाहिँ व्यक्तिहरूको आस्थामाथि चोट लाग्ने खालका कुराहरू। अब खगेन्द्र सुनवारले चाहिँ गाई काटेर खाने, मटन खाना हुने, कुखुरा खाना हुने, अब सुँगुर खाना खाने, बङ्गुर खाना हुने, हाँस खाना हुने, अब सबै खाना हुने, गाई खाने किन नहुने, अब त्यो एउटा नेताले भन्ने कुरा हो। धार्मिक धर्मलाई गाँसेर राजनीति किन गर्ने? तपाईँले घन्टी लाउनु भएको छ भने घन्टीको महत्त्व के बुझ्नुहोस्। घन्टी, त्रिशूल होइन, तपाईँको छ नि शङ्ख, त्यो एउटा महत्त्व छ नि, त्यसको वास्तविकता छ नि, धार्मिक कुराले त्यसलाई के अर्थ आएको छ नि त। भने घन्टी के त? घन्टी तपाईँले लाउनुहुन्छ, टिको पनि लाउनुहुन्छ भने तपाईँले धर्मलाई मान्नुहुन्न, हिन्दू धर्म हामीलाई चाहिँदैन, राजा चाहिँदैन, धर्म चाहिँदैन, धर्म मान्ने मान्छे हामीलाई चाहिँदैन भनेपछि यो राजसभाको चाहिँ स्थिति कहाँ पुग्ला?
तर ढाकछोप गर्छन् नेताले। अब जस्तो खगेन्द्र सुनार यहाँ सुन्नुहोस् न,
ढाक छ त भन्ने बेला भन्ने, अब भनिसकेपछि अहिले भन्दैन, मैले भने होइन, गरे होइन, पहिलाको भिडियो काटेर हालेका हुन्, यो गरेका हुन्, यो त भरमको खेती राजनीति भएको छ।
पहिला भन्नेले पनि त जितेर गएपछि त्यही भन्ने होला नि त है, ठाउँमा पुगेपछि चाहिँ।
होइन, जितेर गएर भेडाले त होइन, हामी त भेडा हौँ त, भेडाले अब एक छाक खान्छौँ, एक दिन अब सार्वभौम सत्ता सम्पन्न हुन्छ, भोट हाल्छौँ, अर्को दिन नेताले उनीहरूको उसको गुलामी गर्छौँ। हामीमा भएको शक्ति कति छ? भोलि तपाईँलाई भन्नुपर्दा आज चाहिँ भोलि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव भयो, त्यो चुनावमा भनौँ 1 करोड भनौँ 27,05,000ले चाहिँ के गर्यो भन्दाखेरि एउटाले जितायो, अर्कोलाई चाहिँ 1 करोड होइन 27,05,001 आयो। त्यो एक आउनले जित्यो नि त, एउटा भोटो कति महत्त्व छ। आफूले आफूले चिन्नु पऱ्यो नि हामीले। अब पनि कहिले अब पनि हामीले नचिन्ने र हाम्रो अधिकारलाई सही ठाउँमा प्रयोग नगरेर सधैँ चाहिने परजीवी, सबै लम्पसारवादी, सबै यिनीहरूको दास गोठाला भएर यिनीहरूलाई नै विजय बनाउने टेस्टेड भएका, पटक पटक चाहिँ जनतालाई ठगेका, मुलुकलाई ठगेका, देशको बर्बादीतर्फ चाहिँ सधैँ उन्मुख भएका, आफ्नै चाहिँ परिवारवाद, नातावाद, कृपावाद, फरियावाद, कोशिलियावाद, बिचुलियावाद र चाहिँ भनौँ नातागोतावादलाई चाहिँ पोसेर देशको सम्पत्ति लुटेर देशलाई हरिकङ्गाल बनाएका यी चाहिँ अपराधी, राष्ट्रघाती, देशद्रोहीलाई अझै पनि तथास्तु भनेर भोट हाल्नु भनेको त्यो के हुन्छ भन्दा त्यो भोट हाल्नुभन्दा झुन्डेर मरे हुन्छन्। यी हामी चाहिँ भेडा नै हो। हामी चाहिँ यो देशका चाहिँ युवकहरू चाहिँ के भन्दा यो
होइन, कसलाई भोट हाल्नु पर्यो त? यदि तपाईँ त चुनावको विपक्षमा, अहिले देशको लागि चुनाव आवश्यक छैन, जेनजी आन्दोलनको माग मर्म पनि 84को चुनाव 82मा ल्याउनु, फागुन 21मा ल्याउनु थिएन भन्दै गर्दा यदि चुनाव भइगयो भने कसलाई भोट हाल्ने त?
अनि एक त चुनाव हुँदैन हेर्नु, चुनाव भोट हाल्ने पात्रै छैन। एउटा के भन्दा बालेन्द्र शाहलाई चाहिँ हामीले सम्मान गरेको, हर्कलाई पनि, हर्कको पनि एकातिर आफ्नो आफ्नो डिजाइन छ, अर्ग्यानिक डिजाइनमा उनले कसैलाई टेर्दैन।
उहाँलाई त झन् गाई बोका बाख्रा सबैले माटो माटो भनिसक्यो भन्छन् उनी हर्कले त।
उता उहाँको चाहिँ के भन्दा वे एकातिर छ, अब के अरे बालेन्द्र शाहको वे एकातिर दुईवटा दुई भनौँ।
अनि
अब अस्ति भर्खरै चाहिँ अब कुलमान घिसिङ चाहिँ अब तिनवटा शक्ति एक भएको हुनाले उहाँ निस्किहाल्नुभयो होइन।
भनेपछि भाइ फुटे गवार लुटे है, यो कसले जित्छ कसले हार्छ भन्दा पनि राम्रो पात्रै देखिने, पहिला युवा मिल्नु पर्यो, आफ्नो एजेन्डासहित चाहिँ राष्ट्रिय एजेन्डासहित अगाडि बढ्नु पर्यो। बालेन्द्र शाहले चाहिँ लिड गरून् देशको भन्ने हाम्रो शुभकामना हो। तथापि चाहिँ चुनावको अवस्था हेर्ने हो भने सर्वपक्षीय रूपमा सबैको चाहिँ राष्ट्रिय सरकार हुनुपर्छ पर्ने चुनाव हुँदा माओवादी पनि जानु पर्यो, काङ्ग्रेस पनि जानु पर्यो, एमाले पनि जानु पर्यो, रासो पनि जानु, राष्ट्रिय स्वतन्त्र पार्टी जानु, मधेसवादी दलका पनि जानु पर्यो र अन्य चाहिँ के भने रोडमा आन्दोलन भएका ती मान्छेको सम्बोधन गर्नु पर्यो होइन। लघुवित्तीय पीडित छन्, अब कोही आत्मदाह गरेर मरेका छन्, मर्न बाध्य भएका छन्, लघुवित्तीय सहकारी बैङ्क जुन ठगिएका चाहिँ नागरिकहरूको नेतृत्व गर्ने दुर्गा प्रसाई पनि अब त्यहाँ भनौँ एउटा सहकार्यमा जानु पर्यो। भनौँ जो चाहिँ राष्ट्रवादी व्यक्ति छन्, विज्ञ विश्लेषकहरू सबै मिलेर राष्ट्रिय सरकार बनाएर पो चुनावमा जाने कि अहिले चाहिँ यो बेमौसमको बाजा बजाएर चाहिँ अब चुनाव चुनाव भएर अगाडि जाने भन्ने अर्थ हो। चुनाव नहोस् भन्ने हाम्रो पक्षमा होइन। चुनाव के हुनु पर्यो भन्दाखेरि यो चुनाव चाहिँ विश्वलाई देखाउनको लागि अब तपाईँले कसरी जित्छ भन्ने, अब भोलि बिहान यो त हाम्रो इतिहासले देखाएको कुरा हो नि, यहाँ त्यो मतपेटिका च्याप भनौँ क्यान्सल गरिन्छन्, मतपेटिका चेन्ज हुन्छ है, मतपेटिका फेरबदल हुन्छ, नहार्नेले जित्छ, नहार्नेले भनौँ जित्नेले हार्छ। यो त यो पहिलादेखि देखिएको कुरा हो, जे पनि हुनसक्छ। अब जे पनि हुनको लागि त अब के भन्दा जो उदयमान भएर जनताले चाहेको मान्छेको चाहिँ क्रेज त देखिया छ। अब भोटको समस्यामा त हेर्नुहोस्, अब आज भोलि तपाईँले जित्ने छ भने रातारात पैसा बाँडेर भोलि चाहिँ अर्कोले जित्ने स्थिति बन्छ। यो त हामीले अनुभव गरेका कुरा बोल्दैछौँ नि। त्यो हुनाले यो हुन्छ भन्ने कुरा छैन। हेर्नुहोस्, यसले जित्ला भन्ने कुरो आकलन गर्न पाइन्छ। आकलनमा अब तपाईँ सामाजिक सञ्जालमा नै प्रधानमन्त्री गठन गर्नुहुन्छ भने किन चुनाव गर्नु पर्यो भने यस्ता हुटिट्याउले हुँदैन कि मान्छे दीर्घकालीन रणनीतिक कुराहरू अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। देशले निकास पाउनुपर्छ। सदैव तपाईँ हामी आन्दोलन कति गर्ने, जनताका छोराछोरी सदैव मर्ने, नेताका छोराछोरीले मोज मस्ती गर्ने, अमेरिका अस्ट्रेलिया जापानमा गएर त्यो नहोस् भनेर त विद्यार्थीहरूले चाहिँ के भन्दाखेरि समान अधिकार, समान न्याय, समावेशी कानुन र समान अधिकार सबैले पाओस् भनेर चाहिँ युवाहरूले चाहिँ शहादत प्राप्त गरेका हुन्। ती चाहिँ शहीद भएका युवाहरूले चाहिँ राजपत्रमा उल्लेख गरियो, शहीद घोषणा गरियो। जेनजीहरूले अहिले पनि आन्दोलन छ, रियल जेनजीहरूले के भन्दाखेरि आन्दोलन चाहेको छैन, चुनाव चाहेको छैन।
चुनाव चाहेको छैन।
मिलेर जाउँ, चुनाव चाहिन्छ सबैलाई, हाम्रा पहिला माग पुरा गर्नुहोस्, माग पुरा गरेर जाउँ, चुनाव नहोस् भन्ने होइन भने एक्लै चाहिँ मेरै गोरुको 12 टक्का भनेर हे सुशीला आमा तपाईँले गल्ती गर्नु हो, तपाईँको आफ्नो सन्तानलाई दिएको बाचा वचन त्यही चाहिँ आन्दोलनमा तपाईँ आमा आउनुभयो, आशीर्वाद पनि दिनुभयो, 5 दिनमा भ्रष्टाचारलाई ठिक पार्छु भनेर प्रतिबद्धता पनि जाहेर गर्नु। आखिर तपाईँले के गर्नु? आखिर तपाईँले के गर्नु?
अब चुनाव गराउँदै हुनुहुन्छ।
चुनाव हो त, यो युवा पुस्ताको सर्वसाधारण नागरिकको चाहिँ एजेन्डा चुनाव हो त। तपाईँलाई सोधेँ भने चुनाव हो, तपाईँ आफै भन्नुहोस्, चुनावको अहिले आवश्यकता हो कि भ्रष्टाचारलाई कारवाही गर्ने, देश दोहन गर्ने, खरानी पार्नेलाई चाहिँ हतकडी लाएर कारवाही गर्नु पर्दैन? म त के भन्छु भने 46 सालदेखि आजको दिनसम्म वडा सदस्यदेखि राष्ट्रपतिसम्म पहिला चाहिँ भनौँ कारवाही हुनुपर्छ। यो चाहिँ आन्दोलन र युद्धले के परिवर्तन पायो त्यो
तर डिएसपी साहब, अघि हजुरले भन्नुभयो जुन जेनजी आन्दोलन पश्चात जुन यही संविधान जोगाउने ग्रान्ड डिजाइन भयो, त्यस पछाडि बनेको यो सरकार इलिगल छ कुबाटोबाट।
होइन कुबा
विशेष गरी त त्यही संविधानले संसदको बहुमत ल्याएको सांसदै प्रधानमन्त्री हुन्छ।
होइन मूलत
जस्तो अब यहाँ सुन्नुहोस्, सेनाले कु गरेर भ्रष्टाचारीहरू करापझ्याप नपारेको खण्डमा, संविधान जोगाएको खण्डमा, सरकारै कुबाटोबाट बनेको स्थितिमा पनि अब त यो राज्य सरकारलाई दुईटा विकल्प भयो नि त, कि संसद पुनर्स्थापना हुने कि चुनावमा जाने, नभए अर्को विकल्प के छ र?
होइन विकल्प यस्तो हो, दुईटा तिनवटा विकल्प भन्दा पनि तपाईँको चाहिँ परिवर्तन के भयो? आज चाहिँ 19 21जना चाहिँ 19 दिनसम्म भनौँ आन्दोलन भएर भनौँ शहादत प्राप्त गर्नको अवस्थामा राजा चाहिँ ज्ञानेन्द्रले हात हल्लाएर गाडी गएर जनताको नासो जनतालाई दियो भनेर नागार्जुनतिर हिँडेको इतिहास त साँच्ची छ। आज 78जना भनौँ शहादत प्राप्त गर्यो, हजारौँ चाहिँ घाइतेहरू छन्, कोही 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 घोडा भाँचिएको छ, कोही हात भाँचिएको छ, कोही टाउकोमा चोट छ, कोही के छ अपाङ्ग भएको छन्, बैशाखी टेकेर हिँडेका छन्। न उनीहरूलाई मलमपट्टि लगाउने काम गर्यो, न शहीदहरूको चाहिँ आश्रित परिवारलाई सम्मान गर्ने काम भयो भने अब चुनावी रटान त के भन्दा अहिले यो मागेको यो आन्दोलन मागेको अवस्था होइन। र मान्छे के बुझ्नु पर्यो भने अहिलेको सम्मानित प्रधानमन्त्रीले म कसको बलमा म प्रधानमन्त्री भएँ भन्दा त यी जेनजीहरूको चाहिँ शहादत यो आन्दोलन योबाट भएको हो नि त। भने जब उहाँ चाहिँ यो आन्दोलनको सार्थकता र एजेन्डालाई उहाँले मुखाकृत गर्नुहुन्न, खालि चाहिँ चुनावको कुरामा उहाँ जानुहुन्छ। र अर्को कुरो अब यत्रो आन्दोलनबाट न व्यवस्था चेन्ज भयो, न संविधान चेन्ज भयो, न कुनै व्यवस्था चेन्ज भयो, न पात्र चेन्ज भयो भने यथास्थितिमा रह्यो, न भ्रष्टाचारलाई कारवाही भयो,
न भ्रष्टाचारीलाई कारवाही भयो, न जेनजी हत्याराहरूलाई कारवाही भयो, छानबिन भयो, पक्राउ पर्नुभयो,
कारवाही भयो, खालि त्यही जेनजीका चाहिँ बालबच्चालाई लगेर चाहिँ कता कता जान्छ
न सर्वोच्च सिंहदरबार संसद भवन जलाउने पक्राउ पर्यो।
भनेपछि यस्तो छरपष्ट अवस्थामा, यस्तो अराजक अवस्थामा, शान्ति सुरक्षाको प्रत्याभूति नभएको अवस्थामा, सुरक्षा अङ्गको मनोबल गिरेको अवस्थामा कसरी तपाईँले हुन्छ? 8,000 सङ्गीन अपराधमा संलग्न भएका 7-8 हजार कैदीहरू चाहिँ फरार छन्, 1,600-1,700 चाहिँ स्वचालित हतियार चाहिँ लुटिएको छ, भनौँ लाखौँ लाख गोली बम बारुदहरू लुटिएका छन्।
प्रहरीको त हरिबिजोग छ नि, नेपाली सेनासँग 3000 पेस्तोल दिनु पर्यो सापडी भनेर मागिरहेको छ नि, हरिबिजोग छ नि स्थिति त।
भने ल त्यो भन्न खोजेको मतलब यस्तो खालको अराजक परिस्थितिमा आज चाहिँ तपाईँले देख्नु भएको छ, आज चाहिँ अब सुनको भाउ बढेको छ। यो सुनको त सुन त अब धनीको लागि मात्रै भयो नि, त्यो त सुन भनेको आभूषण हो लगाउनको लागि। अब चाहिँ 3 लाख कति पुगिसक्यो। अब सुनको चाहिँ गहना लाएर पनि हिँड्नेलाई कहिले कानै काटिदिएको छ, कहिले चाहिँ उ गरेको छ, प्रहरीले 10-8 जना पक्रेर अनुसन्धान गरिरहेको छ। सुरक्षाको अनुभूतिको हेर्नुहुन्छ भने अब दिन दहाडे चाहिँ के भन्दा डकैती भएका अवस्था छन्, प्रहरीको मनोबल बल गिरेको अवस्था छ, प्रहरीको चाहिँ मनोबल बढाउने राज्यले कुनै पनि कार्य सम्पादन गरेको अवस्था छैन। मुखले चिच्याएर चुनाव गर्छु भनेर हुन्छ? चुनाव भनेको त not a joke, अरबौँ खर्च हुन्छ होइन। अब त्यहाँ त उम्मेदवारले मैले भने नि 1 करोड पाउँछ के भन्दाखेरि टिकट लिन 1 करोड दिन्छ, 3 करोड चाहिँ फिल्डमा खर्च गर्छ, मासु भात तरकारी हाई सामदाम दण्ड भेद केही गर्नु पऱ्यो, त्यसपछि 5 करोडमा संसद बन्छ, 10 करोड दिन्छ मन्त्री बन्छ, 10 करोड दिन्छ अरब चाहिँ लुट्छ भने त्यस्तो राजनीति त्यो नेताले देश बनाउँछ? तपाईँ आफै भन्नुहोस्।
होइन, यो चुनावपछि रासोपाले फाइदा लिएको हो, सबैले त्यसो भन्छन्, सरसर्ती हेर्दा पनि त्यस्तो देखिन्छ, चुनावमै गए पनि फाइदा।
होइन, फाइदा लिएको होइन, फाइदा भन्दा पनि होइन, एउटा रविको चाहिँ क्रेजले गर्दाखेरि अब आएको अवस्था हो। तर यिनी जुन पात्रहरूभित्र पस्यो नि राष्ट्रिय स्वतन्त्र पार्टीमा, केही पात्रहरूले गर्दाखेरि यो पार्टीको पनि छविमा चाहिँ ठुलो चाहिँ आँच आएको अवस्था हो भन्नुपर्छ। जसरी जुन जुन देख्नु भएको छ तपाईँले परिदृश्यहरू, मतलब स्ट्यान्डहरू, मतलब हुलहरू अथवा चाहिँ जनमत देख्नु भएको छ, त्यो जनमत र मतदानमा भारी अन्तर पर्छ। हेर्नुहोस्, हामीले बुझेको कुरा हो। हेर्नुहोस्, भिडले चाहिँ के भन्दा निर्धारण गर्दैन, भिडले चाहिँ कुनै पनि प्रकारको चाहिँ भिडले तोडफोड गर्न सक्छ, केही परिवर्तन गर्न सक्छ भने यत्रो विश्वमै नभएको अकल्पनीय भनौँ अपूरणीय क्षति भयो, देशको इतिहास जल्यो, देशलाई खरानी बनाए, तिनी खुलेआम चाहिँ छाती ठोकेर हिँडिरहेको अवस्था छ। सरकार मौन भएर इन्तु न किन्तु परन्तु भएर मौनम सर्वार्थ साधनम भनेर मौन।
कस्तो आरोप छ हेर्नुहोस्, टिकटकमा बसेर ट्याप ट्याप गर्ने, गिफ्ट माग्ने, माइती घरमा कहिलेकाहीँ आएर चिच्याउने कराउने, जो कोही पनि रासोपाको नेता रे अहिले।
अनि यो के भयो भन्दा अति सर्वत्र वर्जयत भन्छ होइन, केटालाई एउटा
अनि नयाँलाई कुन आधारले विश्वास गर्नु भन्छन् बुद्धिजीवीहरू है, फेरि जनताहरू त फेरि जय रवि जय बालेन भन्छन् फेरि।
नयाँमा के छ, एउटा कुरो नयाँलाई एउटा कुरो नयाँ नयाँको राजनीतिक पृष्ठभूमि के छ? पोइन्ट नम्बर 1, राजनीतिक पृष्ठभूमिले के गर्छ त्यसलाई विश्लेषण गर्छ र उनीहरूको चाहिँ एजेन्डा के हो, एजेन्डा पनि स्पष्ट एजेन्डा र स्पष्ट नीतिअनुसार अगाडि बढेको अवस्था देखिन्न। र के छ भन्दा त्यही पार्टीभित्रबाट नै रविलाई चाहिँ यो ड्यामेज गरेर राजनीतिक रूपमा ड्यामेज गराएको अवस्था हो। रविलाई उन्मुक्ति यिनले एट एनी कन्डिसन दिँदैनन् भन्नु भने त्यसले गर्दाखेरि के छ भन्दाखेरि स्ट्रेन्थ र ऊभन्दा पनि जनमुखी एजेन्डा चाहियो। पहिला हामीले एजेन्डा चाहियो नि त, 1 2 3 4 5 6 7 8 9 10 11 एजेन्डामुखी र जनमुखी हुनु पऱ्यो, राष्ट्रमुखी हुनु पऱ्यो, विदेशमुखी हुनु भएन होइन। त्यो हिसाबमा चाहिँ अगाडि बढ्यो भने त केही भनौँ दुई चारवटा सिट आउला यदि चुनाव भइ नै हाल्यो भने, जसरी सोच्नु भएको छ, जसरी हल्का लिनु भएको छ नि, त्यो के छ भने त्यस्तो अवस्था आउँदैन। किन हामीले त्यो किन यो मतलब दर्जनौँ पटक चुनाव गराएर देखेर फिल्डमा खटिएर हामीले के कस्तो हुन्छ सारा परिवेशहरू बुझेर कसरी पैसाको लेनदेन हुन्छ, कसरी चाहिँ भनौँ मान्छेलाई चाहिँ आफ्नो पक्षमा गराइन्छ। जो बन्द सत्र हुन्छ नि चुनावको केही 24 घन्टा, त्यो बन्द सत्रमा नै डाइनेस्टी चेन्ज गर्ने। पैसाको अगाडि तपाईँले न नैतिकता, न अनुशासन, न चाहिँ के भन्दा स्वतन्त्रता, न स्वाभिमान। पेट भोको छ, अब भोको पेटलाई त के चाहियो, पहिला खानु पर्यो। जनता के भइदियो भन्दा चुनाव आयो, चुनाव आएपछि दसैँ तिहार आए जस्तो छ भने यो देशको प्रगति उन्नति समृद्धि अब यो खालका नेतृत्व जन्मेर चुनावी चाड आएको छ।
चुनावी चाड।
यो चुनावी चाडबाट चाहिँ भनौँ एक छाक मासु, दुई चार प्याक रक्सी, दुई चार प्याक हामी बिक्री भइरहेका छौँ। सही मान्छेलाई प्रतिवाद गरेर सत्य बोल्न सक्दैनौँ। आफ्नो नेताले गल्ती गर्छ, तैँले गल्ती गरेपछि यो गाडी कहाँ किनिस्? प्रत्येक जनताले अहिले पुछ्नु, तँलाई त तपाईँलाई भोट दियौँ, सम्मान गऱ्यौँ, अनेक पटक तपाईँलाई यो गाडी कहाँबाट आयो, यो जमिन कहाँबाट आयो, यो चाहिँ भनौँ पैसा कहाँबाट आयो, यो महल कहाँबाट आयो, ब्याङ्कमा यो एउटा खाना एउटा सामान्य साइकल चढ्न नसकेर अहिले तपाईँको त्यो टक्सन चढेर हिँडेको अवस्था छ। यो तपाईँ हामीले हाम्रो सम्पत्ति लुटिआयो कि त्यसलाई क्वेसन नै क्वेसन गर्नु पर्यो जनताले, खोइ क्वेसन गरेको यस्ता भ्रष्टाचार लखेट्नु पऱ्यो नि त चुनावमा चाहिँ भाग लिन आए।
होइन, रवि लामिछानेले कति मुद्दामाथि मुद्दा झेल्ने? आज फेरि राजधानी विरुद्धमा जुन मुद्दाको बहस पेशी चलिरहेछ, यो चुनावकै मुखमा।